नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल एग्रिकल्चरल बिजनेसमा। हजुरहरूमाझ आज मैले नयाँ भिडियो लिएर आएको छु। आज हामी सिङ्गल सेल प्रोटिन कसरी चाहिँ एग्रिकल्चरल फुड प्रोडक्टबाट बनाउने भन्ने विषयमा केही सिक्नेछौँ। कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला र मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सिङ्गल सेल प्रोटिनको चाहिँ महत्त्व चाहिँ विश्वमा एकदमै धेरै छ, किनकि विश्वमा जति नै धेरै अर्गनाइजेसन इन्डस्ट्रीहरूको डेभलप भए तापनि प्राय मान्छेहरू चाहिँ एकदम पोभर्टीमै छन्, मालन्युट्रिस्टै छन्। त्यसैले साइन्टिस्टहरूको र जेनरल अथोरिटीहरूको कन्सन्ट्रेसन जुन ध्यान छ चाहिँ त्यो भनेको ब्यालेन्स फुड र न्युट्रिटेटिभ डाइटतिरै फोकस भएको हुनाले यो सिङ्गल सेल प्रोटिनमा सबै किसिमका नेसेसरी इन्ग्रिडियन्टहरू पाइने भएको हुनाले यसलाई चाहिँ एकदमै हेल्दी ग्रोथ र डेभलपमेन्टको लागि आवश्यक एउटा चिजको रूपमा मानिएको छ भने यो सिङ्गल सेल प्रोटिनले प्रब्लम सल्भिङ काम पनि गरिरहेछ, किनकि अर्ग्यानिक जो वेस्टहरू छ त्यसलाई डिकम्पोज गराएर एउटा इन्भाइरोमेन्ट फ्रेन्डली वातावरण पनि बनाइदिएको छ भने यो सिङ्गल सेल प्रोटिनलाई हामीले भेजिटेबल र फ्रुट रेजिड्यूबाट सजिलै बनाउन सक्छौँ, किनकि अहिलेको यो लेटेस्ट वर्ल्डमा चाहिँ एकदमै चिप सबस्ट्रेटबाट बनाउन सकिने भएको हुनाले सिङ्गल सेल प्रोटिन एकदमै उपयोगी मानिन्छ। सिङ्गल सेल प्रोटिनका लागि आवश्यक पर्ने भनेको सबस्ट्रेट हो। सबस्ट्रेटको रूपमा चाहिँ एफोर्डेबल चिप सबस्ट्रेटको रूपमा हामीहरूले फ्रुट भेजिटेबलका रेजिड्यूहरूलाई प्रयोग गर्न सक्छौँ, जसमा चाहिँ हामीहरूले फन्जाइलाई चाहिँ ग्रो गराएर कल्चर गराएर चाहिँ त्यहाँबाट हार्भेस्ट गरेर सिङ्गल सेल प्रोटिनलाई चाहिँ यो एउटा ह्युमन र एनिमलको फुड सप्लिमेन्टको रूपमा चाहिँ फुड या फुडरको रूपमा बनाउन सक्छौँ, जसले गर्दाखेरि यो सिङ्गल सेल प्रोटिनले चाहिँ जुन मान्छेहरू मालन्युट्रिस्ट भएका छन् हैन, पपुलेसन पल्युसन चाहिँ एकदमै एक्सेसिभ छ, त्यसलाई कन्ट्रोल गर्ने काम गरौँ। यदि वेस्टहरूलाई चाहिँ रेगुलरली युटिलाइज सिस्टमेटिक तरिकाले गरियो भने यो सिङ्गल सेल प्रोटिन चाहिँ सजिलै एफोर्डेबल कस्टमा चाहिँ सबैतिर अभाइलेबल गराउन सकिन्छ। सिङ्गल सेल प्रोटिन भनेको एउटा फिजिबल एप्रोच हो, जसले चाहिँ के गर्छ त फुड सप्लाई यानि कि प्रोटिनको सप्लाई गर्ने काम गर्छ। प्रेजेन्ट जुन इन्भेस्टिगेसन छ, रिसर्च छ, जसले के भनेको छ सिङ्गल सेल प्रोटिनलाई चाहिँ फङ्गाई जस्तै स्याकारोमाइसिस सेरेभिजी चाहिँ मजाले यो वेस्टेजहरू एग्रिकल्चरल वेस्टमा गराउन सकिन्छ भन्ने कुरो पत्ता लगाइसकेको छ। त्यसैले गर्दा आजका दिनहरूमा चाहिँ नौडेज यो मान्छेहरू एकदमै हेल्थमा चाहिँ कन्सियस छन् अनि उनीहरूलाई चाहिँ एकदमै धेरै मात्रामा फ्रुट भेजिटेबलहरू खाने भएको हुनाले जुन फ्रुट भेजिटेबलको रेसिड्युहरू छन् त्यो जुस निकालिसकेको त्यो रेसिड्युहरूलाई चाहिँ सबस्ट्रेटको रूपमा प्रयोग गराएर चाहिँ फङ्गाईको ग्रोथ गराउन सकिन्छ। त्यस्तो सबस्ट्रेटमा ग्रो गर्न सक्ने खालका फङ्गाईहरू जस्तै स्पर्जिलस ओरेजी, राइजोपस ओलिगोस्पोरस, अन्य स्पेसिस एगारिकस मोर्सेलाहरू मजाले ग्रो हुन सक्छन् भने तिनीहरूले चाहिँ सोर्स अफ प्रोटिनको रूपमा काम गरिरहेको हुन्छ भने त्यसलाई नै प्रयोग गरेर चाहिँ हामीले प्रोटिन सोर्सको रूपमा फिड सप्लिमेन्ट एनिमलको लागि, क्याटलको लागि बनाउन सकिन्छ भने यदि त्यसमा चाहिँ हामीहरूले न्युक्लिक एसिडको कन्सन्ट्रेसन घटाउन सक्यौँ भने हामीहरूले त्यसलाई एनिमलको प्रडक्ट यानि ह्युमनको कन्जप्सनको लागि पनि सुटेबल एउटा प्रोटिनको रूपमा विकास गर्न सक्छौँ। सिङ्गल सेल प्रोटिन को हिस्ट्री हेर्ने हो भने 1960 देखि यो सिङ्गल सेल प्रोटिनको चाहिँ प्रोडक्सन हुँदै आएको हो। सिङ्गल सेल प्रोटिन भनेको चाहिँ एउटा डेड ड्राई सेल हो माइक्रो अर्गानिजमको, जस्तै अब इस्ट, ब्याक्टेरिया, फङ्गाई, एल्गी हुनसक्छ। यिनीहरू चाहिँ बेग्ला बेग्लै कार्बन सोर्सहरूमा ग्रो हुने भएकोले सिङ्गल सेल प्रोटिनलाई चाहिँ फर्स्ट टाइम 20 वर्ष अगाडि चाहिँ एमआइटी प्रोफेसर क्यारोल विल्सनले चाहिँ सुरु गरेका हुन्, जसले माइक्रोबियल प्रोटिनका रूपमा भनेका छन् भने सिङ्गल सेल प्रोटिन लाई चाहिँ स्टडी रिसर्चहरू हेर्दै जाने हो भने इस्टबाट चाहिँ सिङ्गल सेल प्रोटिन चाहिँ एकदमै धेरै मात्रामा प्रोडक्सन भएको पाइन्छ ब्याक्टेरिया, एल्गी, फङ्गाईहरूको जस्तै अन्य फङ्गाईहरूको कम्पेरिजनमा भने माइक्रो अर्ग्यानिजमहरूमा इस्टहरूमा चाहिँ धेरै एडभान्टेज पाइयो अन्य अर्ग्यानिजमको तुलनामा, किनकि इस्टहरूको साइज चाहिँ 5 देखि 10 माइक्रोमिटरसम्म साइज।
अनि सजिलै यिनीहरूलाई सेपरेसन गर्न सकिने, यसबाट भिटामिन अनि न्युक्लिक एसिडहरू पनि बेग्ला बेग्लै रेन्जमा पाउने भएको पाइयो। इस्टको प्रोटिन कन्टेन्ट भनेको 60% छ, जो कन्सन्ट्रेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो र यसमा इसेन्सियल एमिनो जस्तै लाइसिन, ट्रिप्टोफान, थिरोनाइन र मेथोनाइन, सिस्टाइन जस्ता यो एमिनो एसिडहरू भएको हुनाले यसले चाहिँ फिड एडिटिभको रूपमा चाहिँ एकदमै महत्त्वपूर्ण काम गरेको पाइन्छ। भने अर्ग्यानिजमहरू जो ऱ्यापिडली ग्रो हुन्छन्, जस्तै ब्याक्टेरिया, इस्टमा चाहिँ हाई युरिक एसिडको एमाउन्ट भएको हुनाले स्लोवर ग्रोइङ प्लान्ट्स र एनिमलहरू चाहिँ प्लान्टहरू चाहिँ एकदमै स्लो ग्रोइङ हुन्छन्। त्यो कम्पेरिजनमा सिङ्गल सेल प्रोटिनको कन्सन्ट्रेसन हेर्ने हो भने न्युक्लिक एसिड को रूपमा चाहिँ प्युरिन र पाइरामिडिन एकदमै हाई हुन्छ, जसको कारणले गर्दाखेरि यो ह्युमन एडिटिभ्सको रूपमा चाहिँ एकदमै अहिले पनि क्वेसनको रूपमा आएको छ, किनकि खासै प्रयोग गरिएको छैन। तर एनिमलको डाइजेस्टिभ सिस्टममा चाहिँ न्युक्लिक एसिड क्याटाबोलिजमको पाथवे भएको हुनाले यसलाई चाहिँ सजिलै डाइजेस्ट गर्न सक्ने हुनाले कुनै डिफिकल्टी नदेखिएको कारण यसलाई सिङ्गल सेल प्रोटिनलाई फुडरको रूपमा चाहिँ प्रयोग गर्दै आइएको छ। यो सिङ्गल सेल प्रोटिनमा जुन युरिक एसिड लाई लिमिट गराउन ह्युमन बिङलाई त गाह्रो नै हुन्छ, तर मोनोग्यास्ट्रिक एनिमल जस्तै पिग भयो, चिकन भयो, रुमिनेन्ट्स, क्याटल, सिप, गोटहरूले चाहिँ यिनीहरूलाई चाहिँ एकदमै धेरै मात्रामा टलरेट गर्छ। अनि धेरैवटा स्टडीले के पत्ता लगाएको छ भने जुन इस्टबाट एक्सट्र्याक्ट गरेको सिङ्गल सेल प्रोटिन छ, यसले पिगको लागि जुन फुड एडिटिभको रूपमा चाहिँ एकदमै राम्रो काम गरेको पाइन्छ, किनकि यसले एकदमै धेरै बेनिफिसियल इफेक्टहरू देखाएको छ, जस्तै ग्रोथ प्रमोसन गराउने, स्टिमुलेसन गराउने इम्युन सिस्टमको, अनि न्युट्रियन्ट अपटेक गराउने जस्तै काम चाहिँ पिगमा धेरै राम्रो गरेको पाइएको छ अन्य क्याटलको तुलनामा। भने सिङ्गल सेल प्रोटिन भनेको सहजै प्रयोग गर्न सक्ने टेक्नोलोजीहरूबाट चाहिँ प्रब्लम्सलाई सल्भ गरेर विश्वव्यापी रूपमा चाहिँ प्रोटिनको सर्टेजलाई मिनिमाइज गर्नका लागि प्रयोग गर्दै प्रड्युस गर्दै आइएको छ। यिनीहरू चाहिँ बायो कन्भर्सन प्रोसेसबाट बन्छ, जसबाट चाहिँ हामी लो भ्यालु बाई प्रोडक्ट जो छ त्यसलाई चाहिँ कन्भर्ट गरेर चाहिँ न्युट्रिसनल र मार्केट भ्यालुको रूपमा चाहिँ बढाउन सकिन्छौँ। यो सिङ्गल सेल प्रोटिन प्रोडक्सन गर्नका लागि आवश्यक पर्ने रेजिड्युहरू जस्तै banana, mango, sweet orange, pomegranate, apple, wire, juice आउटलेटबाट निक्लेका त्यसका रेजिड्युहरूलाई चाहिँ सबस्ट्रेटको रूपमा त्यसलाई प्रयोग गर्न सकिन्छ। भने जुन कलेक्टेड मेटेरियलहरू छ त्यसलाई चाहिँ thoroughly water, running water, tap वाटरमा चाहिँ धुने, त्यस पछाडि त्यसलाई बिकरमा ट्रान्सफर गर्ने, कोनिकल फ्लास्कमा ट्रान्सफर गरिसकेपछि स्पेसिफिक वेट क्वान्टिटी चाहिँ त्यसलाई मेजर गरेर के गर्नुपर्छ भने अटोक्लेभ गर्नुपर्ने हुन्छ, किनकि त्यहाँ कन्टामिनेसनहरू हुन्छ, माइक्रो अर्गानिजम अन्य हुनसक्छ। त्यसलाई गर्नका लागि त्यसको लागि 121 डिग्री सेन्टिग्रेड 15 PSI प्रेसरमा 45 मिनटसम्म अटोक्लेभिङ गर्नुपर्ने हुन्छ अटोक्लेभिङ मेसिनमा। भने त्यस पछाडि स्टरलाइज गरिसके पछाडि त्यसलाई प्रि स्टरलाइज गरेर पेट्री प्लेटमा चाहिँ इनोकुलेट गर्नुपर्ने हुन्छ। जस्तै अब माइक्रो अर्गानिजमको रूपमा इस्टमा हामीले स्याक्रोमाइसिस सेरेभिसियालाई नै हामीले प्लेटमा प्लेटिङ गर्छौँ। त्यस पछाडि इनोकुलेटेड गरिसकेको पेट्री प्लेटलाई चाहिँ एसेप्टिकली कभर गर्नुपर्ने हुन्छ। कभर गरिसके पछाडि त्यसलाई इन्क्युबेटरमा राख्छौँ। त्यसमा अब 27देखि 20 डिग्रीको सेन्टिग्रेड मेन्टेन गरेर चाहिँ हामीले टाइम टाइममा चाहिँ त्यसलाई के के गर्नुपर्छ भने सेलुलर ग्रोथ भयो कि भएन चेक गर्नुपर्ने हुन्छ। यो प्रोडक्सन प्रोसेस अन्तर्गत पऱ्यो। जस्तै थिक सेलुलर ग्रोथ देखिएको छ भने बायोमास जुन प्रड्युस गरिसकेका छौँ त्यसलाई चाहिँ के गर्नुपर्छ भने रिमुभ गर्नुपर्ने हुन्छ। त्यसलाई रिमुभ गर्नका लागि वाटमेन फिल्टर नम्बर 1 प्रयोग गर्न सक्छौँ, जस ग्लास फनेलमा हामीले फिट गराएर चाहिँ स्टम इन्सर्टेड गरेर बोइलिङ टेस्ट ट्युबमा हामीले त्यसलाई ट्रान्सफर गराउन सक्छौँ अर्ग्यानिजमलाई। अब सेलुलर बायोमासलाई जेन्टली वास गराउँछौँ डिस्टिल वाटरले र त्यसमा केही एडहेरिङ पार्टिकल छ भने त्यो के हुन्छ त हट्छ। भने फिल्टर पेपरमा बायोमासहरूलाई चाहिँ ड्राई गर्ने काम गर्छौँ 90 डिग्री सेन्टिग्रेडमा चाहिँ 24 घन्टाको लागि, जसले गर्दा मोइस्चर फ्री बन्छ। अनि त्यो फङ्गल बायोमास छ त्यसलाई चाहिँ प्रोटिनको इस्टिमेसन गराउँछौँ केजेल डायल मेथडबाट। अब कम्पेरेटिभ स्टडी हेर्ने हो भने फ्रुट वेस्टहरू मा बनानाको स्किनले चाहिँ एकदमै धेरै मात्रामा चाहिँ प्रोटिन पर 100 ग्राम सबस्ट्रेटको रूपमा जो प्रयोग गर्दै आएको पाइएको छ भनेको त्यहाँबाट हामीले एक्सट्र्याक्सन गर्न सक्छौँ। त्यस पछाडि पोमोग्रानेट, एप्पल, वेस्ट म्याङ्गोको बाट पनि हामीहरूले र ओरेन्जहरूको पिलबाट पनि हामीले सजिलै यो प्रोटिन एक्सट्र्याक्सन गर्न सक्छौँ। जेल डायलबाट हामीहरूले प्रोटिनको मेजरमेन्ट गर्दा के पाइएको छ भने 58देखि लिएर मिनिमम 26%सम्म प्रोटिनको इस्टिमेसन गरेको पाइएको छ। Thank you for watching this video. Please subscribe my channel for more new video.